हाम्रो हिरा साईरामले यहाँ लौका चना टमाटर राखेर पुरा स्पेसल सब्जी बनाउँदै हुनुहुन्छ। आज नारायण सेवा पितृको नामबाट, मेरो नातिनीले पितृको नामबाट नारायण सेवा गर्दैछिन्, अस्ट्रेलियाको श्रीषा नातिनीले। यहाँ अचारको लागि रेडी हुँदैछ। यहाँ साईरामले तरुल
आउनुहोस् पण्डितजी, नुन खुर्सानी खानुहुन्छ? नुन खुर्सानी
ल्याउनु भएछ। ए नुन खुर्सानी पनि रहेछ। ल स्वाद हुने भयो स्वाद।
ल हातमा दिएँ, लिनुहोस्।
के पिस्दै हुन्छ साईराम?
तिल साइराम अचारको लागि।
तिल पिस्दै हुनुहुन्छ अचारको लागि।
साइराम।
साईराम साईराम। मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला है।
सब के नाम छ यही?
लुम्बिनी नेपाल ममता कुँवर।
लुम्बिनी नेपाल ममता कुँवर।
अचारको लागि यहाँ तिल रेडी हुँदैछ। हाम्रो साईरामले तिल पिस्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। यो हाम्रो सत्यसाई केन्द्रको यो किचन, भण्डारा किचन। साईरामहरूले सेवा गर्दै हुनुहुन्छ। म भिडियो खिच्दैछु। काम गर्न पर्यो नि।
आउँदैछु भन न।
ल ल ल, आलु फोक, तरकारी काट।
हस् भन। साइराम साइराम भन।
साईराम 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 पुकुली हुन्टी। यहाँ मन्दिर, हामीले भजन गर्ने मन्दिर, यहाँ सेवामा दिनुभएको यो सेवालाई विद्यार्थीहरूको लागि वाटर ब्लेन्डर, अनि त्यसपछि बाबाको यहाँ मन्दिर, अनि हाम्रो पवि साईराम
श्रीसाले आफ्नो हजुरबुवाको नाममा आज भण्डारा लाइन नानुलाई धेरै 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 एकदम भगवानको कृपा, एकदम परिवारलाई सुख शान्ति, हजुरबुवाको राम्रो ठाउँमा स्वर्गमा बास भएछ, अझै पनि राम्रो होस् होइन, एकदम राम्रो होस् उहाँलाई, एकदम स्वर्गमा वैकुण्ठमा बास होस् भन्दै आजको यत्रो नारायण सेवा सबलाई एकदम मुख मिठास गराएर पितृको नाममा गराउनु भएको छ।
हजुरबुवाको नामबाट भण्डारा लाउँदैछिन्। thank you. हो त नि।
उहाँलाई धेरै धेरै उहाँको परिवारलाई एकदम राम्रो सुख शान्ति समृद्धि भइरहेकोस्, छोराहरूका कार्यहरूमा सधैँ सफलता मिलोस्। हाम्रो भएन भनेर अझ लक्ष्मी, असल लक्ष्मी जन्मी छिन् दुर्गा माता, उसमा पनि कान्छो बाबुको छोराको जन्मेछिन्, एकदम खुसी नै खुसी, खुसी नै खुसी, अपार खुसी।
नाव्या कुँवर।
यो सबै भगवानको कृपाले हो नि हो होइन।
हो नि।
जे पनि एकदम राम्रो छ, राम्रो होस्। जसले जसलाई जे गर्न भनेर भगवान्ले दिन्छ त्यो आफै हुँदो रहेछ, नसोचेको कुराहरू एकदमै राम्रो छ, राम्रो होस्। र अर्को कुरा हाम्रो भजन संयोजक पनि हुनुहुन्छ उहाँ, हाम्रो साइराम, ममता साइराम, धेरै हाम्रो गर्नुभयो उहाँले, एकदम भगवान्लाई धेरै दिनुभएको छ, ध्यानभन्दा धेरै गर्नुभएको हो, अझै पनि गर्नुभएको छ।
थिएँ, अहिले छैन।
मान्छेले भनिन्छ नि त्यो सधैँ आउनु मात्रै होइन, त्यो एउटा कुनै पनि एउटा परेको बेलामा त्यसलाई समस्या टार्नु ठुलो कुरो हो भनेर उहाँले यस्तो भगवान् झैँ बेला बेलामा आएर हामीलाई जे होस् त्यो दिनुभएको छ। उहाँलाई धेरै धेरै उहाँको घर परिवारसँग धेरै धेरै माध्यम मिलोस्, भगवान्ले नै गर्नुपर्ने, भगवान्कै आशीर्वाद हो, एकदम राम्रो होस् एकदम।
मैले गरेको होइन हो, यो भगवान्कै आशीर्वाद हो फेरि। उहाँले नै गराउनु भएको हो कि।
फेरि पनि उहाँको श्रीमान एकदम हाम्रो नानुले जुन हजुरबाको नाममा लागेको छ, नानुलाई धेरै यस्ता ज्ञानका कुराहरू कति भइरहेछ, उसलाई एकदम बढिरहेको छ। धेरै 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 एकदम ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु आज सबै उहाँको फ्यामिली परिवारलाई।
सेम टु सेम टु
अस्ट्रेलियामा हुनुभएको हाम्रो ठुलो बाबु बुहारी अनि नातिनी, अनि हाम्रो यहाँ भएको सानो नातिनी बाबु छोरा अनि कान्छी बुहारी अनि हाम्रो ममता लगायत उहाँका फ्यामिलीहरूमा एकदम सबैलाई ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना पनि।
नातिनी। Thank you same to तिम्रो पनि अध्यक्षज्यूलाई पनि सम्पूर्ण परिवारलाई ह्याप्पी न्यु इयर।
साइराम साइराम
ल thank you, राम्रो राम्रो आशीर्वाद दिएकोमा हाम्रो अध्यक्षज्यूलाई, कोबी भण्डारी अध्यक्षज्यू, thank you so much. र भगवान् बाबालाई त झन् सर्वप्रथम सबै गराउने र गर्ने नै उहाँ हो, चलायमान ईश्वर हो, हामी त माध्यम मात्रै हो।
हो नि।
ल आज नारायण सेवा सबै साईरामहरू जमाउनु भएको छ। साईराम साईराम। अब प्रचार गर्दै हिँड्न पर्यो नि होइन साईराम? युट्युब चलाउनुहुन्छ? मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मैले ममताको हिजो भन्नु पर्दैन राखी, मैले त्यो युट्युब हेर्थेँ कि मैले हेर्नु त कता कता।
लुम्बिनी नेपाल ममता कुँवर हो के?
ए लुम्बिनी हो।
ल सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।
नारायण सेवा छ, कुल पितृ सबै खुसी भएर छोरा बुहारी सबै निरोगी, परिवारमा निरोगी, सुख शान्ति समृद्धि आरोग्य प्रदान होस्। कुल पितृ सबै खुसी रहून्, इष्टमित्र दाहिना भउन्।
अरू केसरीले त मकै भुटे यहीँ हो कि फेरि फरर आशीर्वाद दिने त। यहाँ खिर पाक्दैछ, केसरी यहाँ लागि पर्नुहोस् खिर पकाउनलाई।
अनि ममतालाई चाहिँ मन्दिर आउन मन लागोस्, अलि बिहिबार पनि सोमबार पनि।
बाबाले पिटेर ल्याउनु भयो क्या मलाई त, जान्न भन्छस् भन्दै पिट्दै लिएर आउनुभयो।
नगएर सुकै पाउनु साथीसँग
कसलाई त नलागै हो,
अहिले त हार बिना आछ, कस्तो राम्रो।
कसले बजाउने हो नै?
तारा साइरम कस्तो राम्रो, कति यति सेवा गर्नुहुन्छ तारा साइरमले उहाँ पोखराको के उहाँले भेटेको।
ए अँ
त्यहाँ बत्ती बाल्ने ठाउँ जानु। Happy new year. जानु कि बाबालाई ढोग्नु गर्नु के हो र मान्छे। उसलाई मजा लागेछ कि त्यो छोप्नलाई। नानी यहाँ आउ त एकछिन, यो समात्यो त्यहाँ म जान्छु, यसरी समात्नु है। जानु जानु एउटा समात्नु। ह्याप्पी न्यु इयर सबैजनालाई। ल बस बस, कुर्सी छैन के कुर्सीलाई एउटा त्यहाँ राखिदिनु पर्ने होइन, खिर यता।
यता यता दिनु कि खिर? ल मे यहाँ छन्।
ए यहाँ पनि रहेछ नि साँच्चै।
चम्मच चम्मच कहाँ छ?
मम्मी बोलेको पनि खिच्देऊ।
ल
ए अहिले पढाउँथे। हामी हो कि अब
थाल उ त्यहाँ छ कि र लिएर बस्नु होइन नानी? यहाँ उ यहाँ छ थाल।
सबै खाऊ है।
थाल थाल चाहिन्छ। भोक लागेको छ त। थाल थाल उ त्यहाँ थाल छ, दिनु न। ह्याप्पी न्यु इयर है।
फाल्न चाहिँ पाइन्न है फेरि, भगवानको प्रसाद एक सिता फाल्न पाइन्न।
साईराम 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 साईराम।
साईराम साईराम साईराम। थाक्नु भएन? अति सेवा गर्ने मान्छे है।
भगवानको सेवा घरमा बरु थाकिन्छ, यहाँ थाकिन्छ।
अँ के
भगवानको सेवा भनेपछि थाकिन्न, घर आउँदाखेरि बल्ल लाग्छ। घर पनि ढोकाभित्र पसेपछि बल्ल लाग्छ।
लसुन प्याज केही नहालेको है, सिम्पल, कति मिठो के। अब खाऊ खाऊ कान्छी खाऊ, तिमी त बलियो हुनुपर्छ है, तिमी बलियो नभए यो केन्द्र कसरी चलाउने? केन्द्र चलाउन पनि खाना पर्यो टन्न।
भाइ घरे खाना खान आउनु भनेको चाहिँ खै त्यो बुहारीले ल त खाना खान ल ल अब खाना लिन्छ।
ल हिरा खाऊ, प्रसाद ल्याऊ अब।
अचार अरे त्यहाँ कता? ऊ त्यो भाँडामा अचार राखिदिन्छु साइड।
ल
अनि के खानु?
राजीवलाई बोला।
अब खिर खाएन तिमीहरूले?
खाने हो
हजुरले के खानुभयो? खिर खानुभयो?
सानो भएर थोरै खिर चाख्नु भएन त।
भात त मलाई 4 दिनमा बल्ल
सुगरले पीडित छ।
त्यता भात तरकारी अचार सबै चिज छ।
गीता सानो खाना खाने हो कि?
यता साइडमा खाना
ल अब हाम्रो नारायण सेवा सम्पन्न, लगभग सम्पन्न हुन लाग्यो। धेरै साइरामहरूले खाएर गइसक्नुभयो, अब फाट्टफुट्ट हुनुहुन्छ। लास्टमा हामी सेवकहरूले खाने।
नफालिकन फेरि पनि एउटै नफालिकन खा भन्नु।
खाने डब्बा लिएर आएको कि यत्रो
देवकुमारी तिमीले नि खाना बस्न जाऊ बाहिर।
साई मन्दिरमा,
खायो
दीपनगर साई मन्दिरमा देवीले धनेले खुमेले खाए, देवकुमारीले खाइन्, देवीले खाइछ।
टल्ली मुकुली टल्ली मुकुली माम खाँदैछ टल्ली मुकुलीले। ल खाएर भ्याइयो। यहाँ बहिनीले सेवा गरे गर्नुभएको छ, भाँडामा सेवा गर्नुभएको छ।
आज बाबाको मन्दिरमा आज ठुलो भण्डारा लाउनु भएको छ।
मिलेर राख्यौँ हामी तिनजना।
साइराम
आयो यो संसारमा, उसले पनि हामी गए तापनि उसले पनि आएर यो बाल विकास नछोडोस् र यो बाल विकास पढोस् भन्ने मेरो एउटा सानो इच्छालाई मैले जाहेर गर्न खोजेर 2 मिनटमा यो हो।
अघि नै गर्नुपर्छ।
धन्यवाद राजीवलाई भनिदिनु, मैले फुल लगाइदिउँला भनेको थिएँ, गइहाल्नुभयो। अनि धेरै धेरै परिवारलाई पनि धन्यवाद छ। आज सङ्क्रान्तिको दिन उहाँहरूको नारायण सेवा पनि बहुत राम्रो भयो होला र नभए पनि भयो, भगवान्कोलाई अर्पण गरेर पढेपछि त्यो अत्यन्तै राम्रो भयो।
नारायण सेवा।
पितृहरू पनि खुसी भएर जानुभयो होला। अनि उहाँहरूलाई पितृहरूको आशीर्वाद मिलोस्। धेरै धेरै शुभकामना छ।
नातिनीले पितृको नाम हजुरबाको नाममा पाउनुभएको अरे, आशीर्वाद दिनु परिवारलाई।
आशीर्वाद छ सानो कुची नानीलाई एकदम आशीर्वाद छ।
होइन, अस्ट्रेलियाको नानीले,
अस्ट्रेलियाको नानीले
हाम्रो अस्ट्रेलियाको नानी त अस्ट्रेलियामै भयो होइन, बुटवलमा भएकोले कमसेकम यो उसमा आएर बाल विकास पढोस् 5 वर्षको भएपछि भन्ने आशा
मेरो अस्ट्रेलियाको नातिनीले हजुरबुवाको नामबाट खुवाएको क्या आज। त्यो त
आशीर्वाद मिलोस्।
राख्दछु। जय साईराम।
साइरा।
भन्छ यहाँलाई। ह्याप्पी न्यु इयर 2082 सालको धेरै धेरै शुभकामना सबैलाई। सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, दीर्घायु चिरायु रहनुहोला,
धेरै धेरै शुभकामना सबैलाई, साई सबैलाई।
सबैको उन्नति प्रगति होस्। ल, सबै खुसी रहन्, समस्त लोका सुखिनो भवन्तु। ओम साई राम।